नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसको 15औं महाधिवेशनका लागि सदस्यता अद्यावधि भनौं या नवीकरण नगर्ने कांग्रेसलाई नेपाली कांग्रेसको सिस्टमले नचिन्ने भएको छ। यो मैले भनेको होइन। जय नेपाल पनि भनौँला, माया पनि गरौँला, सम्मान पनि गरौँला, तर जसले नेपाली कांग्रेसको सदस्यता 15औँ महाधिवेशनका लागि अद्यावधि र नवीकरण गरेको छैन उसलाई नेपाली कांग्रेसको सिस्टमले चिन्दैन। सभापति गगन कुमार थापा। यो भनाई, यो अभिव्यक्ति नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको हो। केही दिन अगाडि मात्रै उनी झापा आएर झापा कांग्रेसका नेता र कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा उनले स्पष्ट भनिदिएका छन् कि 15औँ महाधिवेशनमा आफ्नो सदस्यता अद्यावधि नगर्ने र नवीकरण नगर्ने नेपाली कांग्रेसको त्यो जुनसुकै स्तर र तहको सङ्गठनात्मक रूपमा भनेको मैले साङ्गठनिक रूपमा नेता र कार्यकर्तालाई नेपाली कांग्रेसको सिस्टमले चिन्दैन र उनीहरू ओडामा गएर मतदान गर्न सक्दैनन्, किनकि सिस्टमले चिन्दैन। यहाँ त सिस्टमले चिन्दैन भनेर सभापति गगन थापाले 15औँ महाधिवेशनको सन्दर्भ र प्रसङ्गमा उठाए यो विषय। तर नेपाली कांग्रेसकै नेता र कार्यकर्ताले नेपाली कांग्रेसकै नेता र कार्यकर्तालाई र कांग्रेसलाई नै नचिने जस्तो भएको छ। किनभने अहिले स्पष्ट रूपमा नेपाली कांग्रेसमा दुईटा समूह देखिएका छन्। एउटा संस्थापन पक्ष भयो, एउटा संस्थापन इतर पक्ष। मूलत यही सदस्यता अद्यावधि र नवीकरणकै विषयमा कांग्रेसका यी दुईटा समूह देखिएका छन्। हुन त योभन्दा अगाडि विशेष महाधिवेशन, निर्वाचन भनौँ न यावत त्यहाँभित्र समस्या छन्, तर देखिने गरेको समस्या भनेको सदस्यता नवीकरणकै विषय उठिरहेको छ। यो बीचमा शेरबहादुर देउवा समूह भन्नुपर्छ। शेरबहादुर देउवा दम्पति त अहिले नेपालमा छैनन्, तर त्यो समूहको नेतृत्व गरिरहेका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शेरबहादुर देउवा समूहको नेतृत्व अहिले गरिरहेका छन् र प्रदेश स्तरमै पनि देउवा समूहका विभिन्न कार्यक्रम भइरहेका छन्। र अब कांग्रेसले महाधिवेशन गर्दैछ असोजको 16 देखि 19 गतेसम्म। यो बीचमा कांग्रेसले एकपटक फेरि सदस्यता अद्यावधि गर्ने पनि म्याद थपेको छ। तर त्यही सदस्यताकै सन्दर्भ र प्रसङ्गमा कांग्रेसमा विवाद पनि अहिले चुलिएको छ र संस्थापन इतर पक्षका, जसलाई देउवा समूहका भनिन्छ, त्यो पक्षका धेरै नेता र कार्यकर्ताले सदस्यता अद्यावधि गरेका छैनन्। सायद त्यसैले होला बीचमा असार 20 गतेसम्मका लागि भनेर नेपाली कांग्रेसले यो म्याद बढाएको थियो। तर यो बढेको म्यादमा पनि उनीहरूले सदस्यता अब 20 गतेसम्ममा अद्यावधि गर्ने हुन् कि होइनन्, यो पनि एउटा विषय छ। यसले के देखाउँछ भने यो बीचमा कांग्रेस फेरि वार्ता संवादका माध्यमद्वारा दुई समूहका बीच भनेको एउटा संस्थापन पक्ष समूह भयो, एउटा संस्थापन इतर समूह भयो कि भनेर बुझ्न प्रयास गर्दा पनि के देखिन्छ भने प्रदेश स्तरीय यी कार्यक्रमले कांग्रेसभित्र त्यस्तो राम्रो सङ्केत भनेको फेरि एकताबद्ध भएर जाने जस्तो लक्षण देखिएको छैन। अब 16 देखि 19 असोजमा नेपाली कांग्रेसले नियमित 15औँ महाधिवेशन गर्दैछ। यो बीचमा छुटपुटमा रहेका र अहिलेसम्म नवीकरण नगरेका कांग्रेसका नेता कार्यकर्ताका लागि र नयाँ सदस्यताका लागि म्याद पनि थपेको छ। उता देउवा समूहले कार्यक्रम पनि गरेको गरेछ र नेताहरूका आफ्नै खालका भनाइ र अभिव्यक्तिहरू पनि आइरहेका छन्। यसले के देखिन्छ भने कांग्रेसभित्र जुन एक खालको कलह बढेको थियो, यो कलह घट्ने र मिल्ने भन्दा पनि बढ्ने मात्रामा देखिन्छ। अब यो असारको 20 गतेसम्म दिएको यो म्यादभित्र कांग्रेसका नेता कार्यकर्ता जो विशेष गरेर देउवा समूहका छन्, उनीहरूले आफ्नो सदस्यता अद्यावधि गर्छन् या गर्दैनन्। यदि गरेनन् भने सभापति गगन कुमार थापाले भने जस्तो जय नेपाल पनि भनौँला, सम्मान पनि गरौँला, माया पनि गरौँला, तर कांग्रेसको सिस्टमले चिन्दैन भनेको उनीहरू प्रतिनिधि बन्न सक्दैनन्।
प्रतिनिधि बनाउन पनि सक्दैन। त्यसैले अब कांग्रेसमा देखिएको यो दुई समूह, एउटा त पार्टी भइगयो संस्थापन समूह, एउटा यो संस्थापन इतर समूह जसमा अलि अस्पष्ट ढङ्गले शेखर कोइराला पनि देउवा समूहमै देखिन्छन्। किनभने शेखर कोइरालाको भूमिका कस्तो देखिन्छ भने हुन त सबै कांग्रेसले कांग्रेस फुट्नु हुँदैन, जसरी पनि एक बनेरै जानुपर्छ, लोकतन्त्र कमजोर हुन्छ त भन्दै आएका छन्। तर यो मिल्ने बिन्दुमा जाने भन्दा पनि मिल्ने कि नमिल्ने, यता ठिक कि उता ठिक भन्ने ढङ्गको पनि कता कता त्यो खालको भूमिका देखिन्छ। त्यसैले नजिकिँदै गरेको 15औँ महाधिवेशन, देखिँदै गरेका यी कलह, फरक फरक खालका अभिव्यक्ति, यसले कांग्रेसको यो आगामी 15औँ महाधिवेशनमा कस्तो खालको असर पार्छ, यसको प्रभाव कस्तो पर्ने हो, यो त कांग्रेसी जनले नै जान्ने हो, विशेष गरेर कांग्रेसका शीर्ष नेताहरूले जान्ने कुरा हो। अब कांग्रेसको तालिका अनुसार भन्ने हो भने केन्द्रीय कार्य समितिको बैठकबाट पारित भएको महाधिवेशन कार्यतालिकामा 2 भदौमा गाउँ नगर वडा अधिवेशनको मिति तोकिएको छ। यस्तै भदौ 7 मा गाउँ नगरपालिकाको अधिवेशन गरिने कांग्रेसको कार्यतालिकामा, यो महाधिवेशनको कार्यतालिकामा उल्लेख गरिएको छ। कार्यतालिका अनुसार कांग्रेसले 17 भदौमा प्रदेश सभा क्षेत्रीय अधिवेशन र 24 भदौमा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकमात्र क्षेत्र भएका जिल्लाहरूमा जिल्ला अधिवेशन गर्नुपर्नेछ कांग्रेसको कार्यतालिका अनुसार। त्यसैगरी 2 र 3 असोजमा जिल्ला अधिवेशन र 7 र 8 असोजमा प्रदेश अधिवेशन सम्पन्न गरेर 16 देखि 19 असोजमा केन्द्रीय महाधिवेशन गरिने कार्यतालिका कांग्रेसले तय गरेको छ। अब संस्थापन पक्षले 15औँ महाधिवेशनको मिति नसर्ने गरी क्रियाशील सदस्यताको काम भइरहेको बताइरहेको छ भने इतर समूहका शीर्ष नेताहरूले भने सदस्यता अद्यावधि गरेका छैनन्। मैले अघि पनि भने, अब यो अद्यावधि नगर्नेहरूलाई म्याद त बढाएको छ, तर गरेनन् भने के हुन्छ, यो पनि एउटा विषय छ। संस्थापन पक्षका सदस्यता अद्यावधि नगर्ने नेताहरू आगामी महाधिवेशनको प्रक्रियामा सहभागी हुन नपाउने बताउँदै आएका छन् भनेको संस्थापन पक्षले अब पनि यो अद्यावधि नगर्ने नेताहरूले चाहिँ महाधिवेशनमा प्रतिनिधि हुन, सहभागी हुन नपाउने संस्थापन पक्षका नेताहरूको भनाइ छ। त्यसैगरी सभापति गगन थापाले, मैले अघि पनि भने, 9 असारमा झापामा आयोजित एउटा नेपाली कांग्रेसले आयोजना गरेको कार्यक्रममा कांग्रेसले सम्मान गर्छ, माया गर्छ, तर नेपाली कांग्रेसलाई पार्टी सदस्यका रूपमा चाहिँ चिन्दैन, जसले अद्यावधि र नवीकरण गरेको छैन। गगन थापाले भनेका थिए, अब मैले के गर्ने, मैले व्यक्तिगत रूपमा चिन्छु, जय नेपाल भन्छु, तर अब सिस्टमले नै चिन्दैन, भोट हाल्ने बेलामा नाम ओडामा आउँदैन भनेपछि ओडादेखि नै चिन्दैन। म नेपाली कांग्रेस हो भनेर चिन्छु, जय नेपाल पनि भन्छु, सम्मान पनि गर्छु, माया पनि गर्छु, तर ओडामै सिस्टमले चिन्दैन भनेको अब यो दिएको समय अवधिमा पनि के साँच्चै असार 20 गतेसम्ममा पनि अहिलेसम्म जो संस्थापन पक्षका त धेरैले गरिसके, लाखौं कार्यकर्ताले, देउवा समूहले भनौँ न त्यो पक्षले अद्यावधि गरेन भने उनीहरू ओडामा पनि उनीहरूलाई सिस्टमले चिन्दैन भनेको ओडामा पनि उनीहरू प्रतिनिधि बन्न पाउँदैनन्, ओडादेखि नै मतदान गर्न पनि पाउँदैनन्। तर अवस्था कस्तो देखिएको छ भने आफ्नै जिकिरमा रहेका छन्। संस्थापन पक्षले एउटा कार्यतालिका नै प्रकाशित गरिसकेको छ भने संस्थापन इतर पक्ष आफ्नै जिकिरमा छ। अब यो जिकिर मिलन बिन्दुमा कसरी आउने हो, कांग्रेसका शीर्ष नेताहरूले कसरी पहल गर्ने हुन्, यो भने हामीले हेर्न पर्खन पर्छ। हस्।